2 वर्षदेखि हमासको नियन्त्रणमा रहेको नेपाली युवा विपिन जोशीको अवस्था के छ? यो प्रश्न धेरै नेपालीले सोधिरहेका छन् र पछिल्लो समय विपिनको यो घटनामा थुप्रै महत्त्वपूर्ण अपडेट्सहरू पनि आएको छ। ती एक एक गरी म तपाईँलाई भन्नेछु र यो अपडेट्सले विपिनको खोजी गर्नका लागि हामी झन नजिक पुगेका छौँ। सबैभन्दा पहिला चाहिँ यति बेला विपिनको खोजी गर्नका लागि, उनको रिहाईमा दबाब दिनका लागि विपिनकी बहिनी र आमा अमेरिकामा हुनुहुन्छ र संयुक्त राष्ट्र सङ्घ मार्फतबाट दबाब दिइरहनु भएको छ। संयुक्त राष्ट्र सङ्घको महासचिवलाई समेत उहाँहरूले भेटिसक्नु भएको छ र यति बेला चाहिँ युनाइटेड नेसनको एउटा एसेम्ब्ली चलिरहेको छ र त्यो एसेम्ब्लीमा पनि नेपालको तर्फबाट स्थायी प्रतिनिधिले समेत विपिनको रिहाई गर्नका लागि अन्तर्राष्ट्रिय जगतलाई मञ्चबाट, युएनको मञ्चबाटै दबाब दिइरहनु भएको छ।
We call for the immediate release of Bipin Joshi, a Nepali student who has been held hostage by Hamas since October 7, 2023.
र विपिनको घटनामा अर्को महत्त्वपूर्ण अपडेट्स भनेको चाहिँ अमेरिका पनि यसमा जोडिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हिजो इजरायल र हमासको युद्धविराम गर्नका लागि 20 बुँदे योजना अगाडि सार्नु भएको छ। त्यो मध्ये एउटा बुँदामा चाहिँ हमासले बन्दी बनाएर राखेका सबै बन्धकहरूको अवस्था सार्वजनिक गर्नुपर्ने पनि लेखिएको छ र यदि यो योजना लागू भएमा 72 घण्टाभित्र हमासले बन्दीहरूको अवस्था र उनीहरूलाई रिहाई गर्नुपर्ने हुन्छ।
तर यो पालि चाहिँ दुइटै साइडले एस भनेर सबै बन्धकहरूलाई रिहाई गरून् भन्ने एकदमै आशावादीमा छु र वार पनि रोकियोस् भन्ने एकदमै आशावादी छु। शान्ति होस् र मेरो दादा छिटोभन्दा छिटो नेपाल भूमिमा फिर्ता आओस्।
र यसको सकारात्मक पाटो भनेको चाहिँ डोनाल्ड ट्रम्पको यो योजनालाई इजरायलले स्वीकार गरिसकेको छ। अब हमासले स्वीकार गर्छ कि गर्दैन त्यो भने हेर्न बाँकी छ र अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले चाहिँ हमासले पनि यो योजनालाई स्वीकार्ने तयारी गरिरहेको भनेर जनाएको छ। यदि स्वीकार्यो भने अबको 72 घण्टाभित्रमा विपिनको अवस्था पनि सार्वजनिक हुनेछ र मोस्ट प्रोभाब्ली विपिन सकुशल नेपाल पनि फर्किनुहुनेछ। केही दिन अगाडि चाहिँ हमासले 48 जना बन्दीहरूको फोटो सार्वजनिक गरेको थियो, जसमा चाहिँ विदाईको तस्बिर भनेर लेखिएको थियो र त्यो 48 जनाको सूचीमा चाहिँ विपिनको फोटो पनि थियो। र यसरी बन्धकहरूलाई विदाई गरिने, उनीहरूको अन्तिम विदाई गरिने भनेर फोटो सार्वजनिक भइसकेपछि बन्धकहरूको परिवारले चाहिँ सरकारहरूलाई, इजरायललाई, अमेरिकालाई र यसका पावर होल्डरहरूलाई चाहिँ दबाब दिइरहेका छन् उनीहरूको छिटोभन्दा छिटो रिहाई गर्नको लागि र अवस्था सार्वजनिक गर्नको लागि।
Namaste, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.